तपाईँ हेर्दै हुनुहुन्छ वाच नेपाल अनलाइन टिभी। यस युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला।
विजेता हातमा खोल्दैछु।
सलिन्मान बानिया यात्रा the musical award.
बनिया कि बानिया? यति अकारमा किन झगडा गर्नुहुन्छ? मेरो नाम अघि सरोज दाइले राम राजा भन्दा त मैले त केही भनेन। राजा राजेन्द्रलाई राम राजा भन्दाखेरि पनि नसुने। सलिन्मान बनिया पुरानो उखान सम्झिनु परेको छ। म त बानिया भन्ने सम्झिरहेँ क्या, कति सजिलो लाग्यो त म त धनियाँ खनिया जस्तो बानिया भनेर। सलिन्मान बानिया बधाई छ, निरन्तर सफलताको कामना। हँसिलो चक्लेट युवा, चक्लेटी मात्रै होइन चक्लेटै देख्छु म त, तर मेरो छोरो रिसाएको छ है त्यो अस्ति त्यो होलीमा पिचकारी गरेको भनेर चित्त दुखाएको छ। बधाई छ सलिमको केही शब्द।
एकदम एक्सपेक्ट गरिरहेको थिएन, तर thank you so much T Cine Award. I like to also thank my producers from Yatra, director, and Suresh Neupane, and all my fans and fan followers. And this one's for you, Mom. Happy Mother's Day. Thank you so much.
Thank you so much. Thank you very much. Thanks a lot. धेरै कुरा छ नेपाली चलचित्रमा। यस्तो यस्तो चक्लेटी नायकहरूको उदय भएपछि हामीले हिरोहरूको फ्यान हुनको लागि बलिउड कुर्नु पर्दैन। खुसीको कुरा यही छ।
अवार्ड चल्दै हुनुहुन्छ सम्राट शाक्य। धन्यवाद सम्राट शाक्य। सम्राट शाक्य चलचित्र फिल्मको यात्रा सुपर रहेको छ। यात्रा यो निरन्तर अगाडि बढिरहोस्, यात्रा निरन्तर जारी रहोस्। यात्रा सम्राट शाक्य।
सम्पूर्णमा हार्दिक नमस्कार। पाँचवटा उत्कृष्ट पटकथाहरूबाट सर्वोत्कृष्ट हुन सफल हुनुभएको छ सम्राट शाक्य, यात्रा the musical.
बधाई छ सम्राट शाक्य। फरक हिसाबबाट चलेको चलन। बधाई छ। यो स्माइलको लागि पनि बधाई छ। उहाँको स्माइल हेर्दा त एउटा टुथपेस्ट वर्गको चिज पनि चाहिने रहेछ स्पोन्सरमा भन्ने देखियो। भएको भए हामीले त्यो स्माइल भनेर उहाँलाई दिन्थ्यौँ। र अहिलेसम्म कपालको लागि स्याम्पू बनाए पनि दारीको लागि स्याम्पू बनाएन, नत्र त्यो पनि उपयोग हुन्थ्यो। लागिरहनुहोस्, अहिले दारी अधिकारको लागि लड्ने समय छ। बधाईको ताली सम्राट शाक्यको लागि। हो, यसपछि हामी अगाडि बढ्दैछौँ। अङ्कमाल गर्नुभएको छ सलन बस्नेतले। हेराउनु भयो, हेर्नु भएको छैन? त्यो क्याप्टेन फिल्म हेराइदिनु होला प्रधानमन्त्रीज्यूलाई। त्यो क्याप्टेन फिल्म हेर्दाखेरि मलाई लागेको कुरा के हो भने सरोज खनाल दाइले क्याप्टेनमा यस्तो राम्रो काम गर्नुभएको छ, तर पटक्कै बोल्नु भएको छैन। नबोली पनि राम्रो काम गर्न सकिँदो रहेछ। त्यो चलचित्रबाट प्राप्त गरेको सबैभन्दा ठुलो सन्देश, एकचोटि मिल्छ भने बालुवाटार सो पनि राखौँ। के थाहा भोलि बालुवाटारमा फिल्म देखाउने ठाउँै पो नपाइने हो कि। प्रधानमन्त्री स्वयं सुकुम्बासी आयोगमा दर्ता हुनुपर्ने अवस्था आउन आँटिसकेको छ। यो परिस्थितिमा एउटा कोसिस गर्न सकिन्छ। तैपनि अहिलेको प्रधानमन्त्रीले बालुवाटार जोगाउने कोसिस गर्नुभएको छ। 5 वर्षको लागि मेरो घर यही हो भन्दा मान्छेले त्यसरी खोज्दो रहेछ। राम्रो काम गर्दा सम्मान पनि गरौँ, एकचोटि ताली बजाइदिनु होला, त्यति हिम्मत गर्नुभएको छ। देश हाम्रो, अलिकति माया पनि गर्नुपर्छ। अब सलन बस्नेत अगाडि कुरा चर्चा कहाँबाट सुरु भएको थियो भने अबको क्याटेगोरी रहेको छ उत्कृष्ट बाल कलाकारको।
यो क्याटेगोरीमा अझै पनि लोभ लाग्दो हो होइन सलनलाई।
कसैको गेस छ? अनि हाँस्ने मान्छेलाई नमस्ते, हँसाउने मान्छेलाई नमस्ते, बाजा बजाउने मान्छेलाई नमस्ते, फुक्ने मान्छेलाई नमस्ते, केदार घिमिरेलाई नमस्ते। केदार घिमिरे बधाई छ यहाँलाई।
बधाई छ केदार घिमिरे माग्ने बुढा।
छक्का पञ्चा 3 माग्ने बुढा बधाई छ।
छक्का पन्जा टिमबाटै आयो। डोन्ट इन रियल लाइफ भनेर त्यस्तो डर देखाएपछि त यो अवार्ड पाएको भए भाउजूले पनि गाली गर्नुहुन्थ्यो। यस्तो अवार्ड प्राप्त हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, तर यो अवार्ड प्राप्त गर्न पाउँदा म असाध्यै खुसी छु।
11 ENI Award 2076।
म छाया छवि क्रिएसनलाई पनि धन्यवाद, शान्तिप्रिया दाईलाई पनि धन्यवाद। यो पनि लिनुपर्ने, सबै हात मिलाएर बधाई पनि लिनुपर्ने।
छाया छवि प्रस्तुत गर्दछ।
बधाईको ताली। असाध्यै हिस्से दाईको अनुहारमा के छ यस्तो, के छ के छ त्यस्तो, भाषा केही पनि छैन।
छाया छवि प्रस्तुत गर्दछ। 11 ENI Dean Award 2076।
अर्को क्याटेगोरी जुन छ उपलब्ध क्याटेगोरी प्ले गरिदिनु होला।
उत्कृष्ट सुन्ने बित्तिकै ड्राङ ड्राङ आवाज आइरहेको थियो, एकदम डरके मारे खतरा खतरा 5वटा नोमिनेसन, बडा गाह्रो छ भन्न पनि एकदम फुल कम्पिटिसन जस्तो लाग्यो। गडाङ गुडुङ द्वन्द्वै द्वन्द्व है। र यसमा उत्कृष्ट द्वन्द्व निर्देशक कोही एनी गेसेस? ल हिमाल केसी, यात्रा आफू म्युजिकल क्लब, हिमाल केसी।
11 ENI Dean
मात्र होइन, इतिहास मात्र होइन, भविष्यसँग पनि जोडिएको छ। यही सङ्केत गरिरहनु भएको छ। समानुपातिक हिसाबमा छोरी पनि लिएर आउनुभएको छ। बधाईको ताली एकचोटि हामी यसलाई जीवन्तता प्रदान गरौँ।
11 ENI Dean Award 2076।
म आफू पनि शिक्षकको छोरो, बुवासँग कहिलेकाहीँ डर लाग्ने गर्थ्यो, छुट्टीको बेलामा प्र्याक्टिस नबिग्रियोस् भनेर हामीमाथि प्र्याक्टिस गर्नुहुन्थ्यो। दाइको पनि छोराछोरीमाथि द्वन्द्वको प्र्याक्टिस नहोस्।
उत्कृष्ट गीतकार राजेश कुमार श्रेष्ठ, फुल होइन, चलचित्र रोज।
बधाई छ। फुल होइन कति राम्रो हुन्थ्यो होला। सक्कली गीतकार हुनुहुन्छ। लामो बाटो थियो, फुर्किला पनि थियो, छोटो बाटो थियो, फुर्किला थिएन, तर सिधै आउनुभयो। बधाईको ताली। उत्कृष्ट गीतकारको अवार्ड जित्न सफल हुनुभएको छ राजकुमार श्रेष्ठज्यू। हाम्रो अतिथिज्यूहरूलाई अलिक अगाडि बढेर प्रदान गरिदिनु भयो भने क्यामेरालाई सजिलो हुन्छ भन्ने जानकारी मैले राख्न चाहेँ।
Award 2076।
छिराइहालेको लोकगीत फेरि बाल गीत पनि छिराइदिने किन रहेछ यो भन्दाखेरि अहिले आएर थाहा भयो, राजन राज शिवाकोटी दाइले घरमा टिभीको रिमोट छुनै पाउनुहुन्न। टिभीको रिमोट बच्चाको हातमा हुन्छ, त्यही भएर बच्चाले मन पराउने गीत बनाइदिएपछि सबका घरमा बज्यो। त्यसैले 10 करोड भ्यू पनि पाउनुभयो, 32 करोड भ्यूसम्म पनि पुग्नुभयो। नेपाली समाजमा नेपाली गीतहरू यति लोकप्रिय बन्यो कि अहिले बलिउडमा कुन गीत हिट छ भन्ने पनि हामीलाई थाहा छैन। त्यसैले एकचोटि जोरदार ताली बजाइदिनु होला। नेपाली लोकगीत र चलचित्रको यो मच बिचबाट निर्माण गर्नुभएको र धेरै चलचित्रमा लगानी पनि धेरै गर्नुभएको छ। दीपक राज गिरी, दिपा सेठी उनीहरूलाई पनि वडा नम्बर 6बाट सुर्के खैनी खै भन्ने जुन प्रश्न उठाउनुभयो नि, त्यही प्रश्नले आज यति धेरै नेपाली गीत सङ्गीतको भ्युज बढाइदियो। बधाई पनि छ हामी सबैलाई, यहाँहरू सबैलाई र यो क्षेत्रमा रहनुभएका अन्य सबै दीपक शर्माजी लगायत धेरै चलचित्रकर्मी सङ्गीतकारज्यूहरू, अर्जुन पोखरेल लगायत धेरै सङ्गीतकारहरू सबैप्रति विशेष सम्मान। र अघिल्लो पुस्तामा शम्भुजित बास्कोटा दाइले जुन हिसाबले लोकगीत नेपाली चलचित्रमा प्रयोग गरेर नेपाली गीत सङ्गीतलाई आम जनजीवनसँग जोडिदिनु भएको थियो, त्यही काम फेरि गरिदिनु भयो। खुसी लागेको छ, कमसेकम नेपाली गीतमा नाच्न पाइएको छ। अब यसपछि हामी एउटा विशेष सम्मानको कार्यक्रम र आजको यो कार्यक्रमको
बधाई भन्न चाहन्छु। आज पुरस्कृत सम्मानित हुने सम्पूर्णलाई बधाई छ। उत्कृष्ट नगरनायिका 1, 2, 3।
सुहाना थापा।
बधाई छ सुहानाजी।
बधाई छ सुहाना थापा।
बधाई छ सुहानाजी।
उत्कृष्ट डेब्यू, चलचित्र प्रशंसा।
1905मा पर्दैन, विपुलजीको सर हो, बुढा हो। मेरो हातमा मोहन नायकको नाम घोषणा गर्ने एउटा लिफाफा भएको छ र उहाँ हुनुहुन्छ चलचित्र इन्टरनेटको नगर्नबाट धीरज बगर। बधाई छ धीरजलाई।
बधाई छ धीरजलाई, चलचित्र प्रशंसा र अवार्डहरू गरी एउटा कम्प्लिट प्याकेज माया नेपाली चलचित्रलाई प्राप्त गरेको।
सबभन्दा आमा सबले पनि कङ्ग्रेचुलेसन।
बधाई छ झन्डा टिम, एउटा समूहले गर्नुभएको काम, समूह निरन्तर समूहमै अगाडि बढिरहनु शुभकामना पनि छ। राम्रो चलचित्र, दर्शकलाई मनमा बस्ने चलचित्र, दर्शकले विश्वास गरिरहने र दर्शकलाई विश्वास जितिरहन सक्ने चलचित्र निर्माण भइरहोस्। झट्टाभन्दा 3को टिम मध्ये एउटा सानो अंश आइपुग्नुभएको छ स्टेजमा। यो उत्कृष्टतामा उहाँहरूको सहकार्य सबै हिसाबमा मिलेर गर्नुभएको कार्य निरन्तर अगाडि गइरहोस्। जबसम्म टिम छ तबसम्म जित छ, त्यसैले यो जितभन्दा टिम महत्त्वपूर्ण कुरा हुन गएको छ। यो टिम निरन्तर अगाडि बढिरहोस्, सफलताको कामना। 12औं ENI D Cine Award 2006।